मत्तीको किताब 13 अध्यायको 31 देखि लिएर 35 पदसम्म हामीलाई पढेर सुनाउनु भयो। र हामीलाई यहाँ रायोको बिउ र खमिरको उखानहरूको विषयमा हामीलाई भन्नुभएको छ। र हामीलाई आज वचनमा हामीलाई बिउहरूको विषयमा र हामीलाई आज यसरी धेरै कुरो हामीलाई बताउनु भएको छ। र यहाँ पनि रायोको बिउबाट चाहिँ एउटा हामी चाहिँ स्वर्गको राज्यको विषयमा हामीलाई बताउनु भएको छ। र स्वर्गको राज्य चाहिँ कस्तो हो भनिकन आज हामीलाई बताउनु भएको छ। स्वर्गको राज्य चाहिँ एउटा सानो कुराबाट चाहिँ त्यो चाहिँ ठुलो ठुलो हुँदै बढ्दै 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 जाने कुरो हो भनेर प्रभुले बताउनु भएको छ। र एउटा सानो मामुलीको कुरोबाट नै प्रभुले बताउनु भएको छ। एउटा के हो रायोको बिउ, रायोको गेडा। र हामी सबैजना हामीहरू बस्तीमै हामीहरू बस्छौँ, हामी बिउ बिरुवाहरू के केहरू हामी रोप्छौँ। र रायोको गेडा चाहिँ सानो, त्यो कोदोको गेडाभन्दा पनि सानो हुन्छ। र मान्छेले बिउ चिन्नेले चाहिँ रायोको गेडा चाहिँ बिउ चाहिँ जति मसिनो सानो हुन्छ त्यो चाहिँ रायोको बिउ राम्रो भनेर बिउ चिन्नेहरूले चाहिँ त्यसरी चिन्छ। र अलिक ठुलो भएको चाहिँ त्यो चाहिँ नराम्रो खालको बिउ हो भनेर भन्छ। र त्यो चाहिँ कस्तो हुन्छ, त्यो चाहिँ छिटो बढ्छ र कम्ती त्यसले पातहरू हुन्छ र छिटो फुल्नु थाल्छ। र रायोको बिउ चाहिँ जति जति मसिनो हुन्छ, सानो हुन्छ, त्यो चाहिँ होचो होचो हुन्छ र त्यो चाहिँ पात चाहिँ फैलिएर जान्छ, थुप्रो पातहरू फिन्जिँदै फिन्जिँदै जान्छ र त्यसले चाहिँ धेरै पातहरू दिइबस्छ। र एउटा सानो कुरोबाट चाहिँ स्वर्गको राज्य चाहिँ बढ्दै बढ्दै जाने भन्ने विषय आज प्रभुले आज बताउनु भएको हो। र हामीलाई प्रभुले भन्नुभएको छ, तिमीहरू यो संसारमा छौ, तिमीहरू यो संसारकै होइनौ भनेर यूहन्ना सुसमाचारको 15:18-19 यसरी भन्नुभएको छ। हामी अहिले यो संसारमा हामीहरू छौँ, तर हामी यही संसारकै चाहिँ हामीहरू होइनौँ। हामीलाई यो संसारदेखि हामीलाई बोलाइरहनु भएको छ र हामीलाई स्वर्गको उहाँको ठाउँकोमा हामीलाई बोलाइरहनु भएको छ। र यसैले नै एउटा सानो कुरोबाट चाहिँ स्वर्गको राज्य हो भनेर आज यसरी वचनमा हामीलाई बताउनु भएको छ। र आज मण्डलीमा मण्डलीहरू हामीहरू छौँ। मण्डली पनि एउटा परमेश्वरको स्वर्गको राज्यको निम्ति हो। उहाँले बोलाउनु भएको, उहाँले आफ्नो जनहरूलाई स्वर्गको निम्ति उहाँले बोलाउनु भएको। र हामी आज यहाँ, हामी आज प्राणी, हामी यहाँ बाहिरको घरमा हामी सङ्गत गरिरहेको छौँ। हाम्रो यो पुरुष गिल्ड एउटा सानो सङ्गति छ। यो सङ्गति एउटा बढ्ने सङ्गति हो, स्वर्गको राज्यको निम्ति को सङ्गति हो। र हामी सङ्गतमा बढ्दै बढ्दै गएर हामीहरू स्वर्गको राज्यको हामी एउटा मानिसहरू हौँ। हामी स्वर्गको राज्यको भागीदार हामीहरू हुनुको निम्ति नै आज यसरी हामी सङ्गत हामी गरिरहेको छौँ एउटा सानो सङ्गतिहरूबाट। र मैले योबाट एउटा चारवटा विषय मैले ल्याएको छु र अन्तिममा म यो अहिले भरे म पढेर सुनाउने छु। र स्वर्गको राज्य चाहिँ बढ्ने कुरो हो र सङ्गतमा हामीहरू बढ्दै बढ्दै जानुको निम्ति जसरी त्यो बिरुवा बढ्दै जान्छ, हाँगाहरू आउँछ, त्यसरी नै हामीहरू पनि बढ्दै बढ्दै जाने कुरो। र दोस्रो पत्रुसको किताब 3 अध्यायको 18 पदमा यसरी भनेको छ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ। र हामी सङ्गतमा छौँ, स्वर्गको राज्यको निम्ति हामीहरू सङ्गत गरेर हामीहरू प्रभुको ज्ञानमा, उहाँको अनुग्रहमा हामीहरू बढ्दै बढ्दै हामीहरू जाउँ। र हामी सधैँभरि नै बढ्दै जाउँ र हामी उहाँको महिमाको लागि। र पहिलो यूहन्नाको किताब 1 अध्यायको 6 पदमा यसरी भनेको छ, यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ तर अन्धकारमा नै हिँड्छौँ भने त हामी ढाँट्छौँ र सत्यमा चल्दैनौँ। 7 पद, तर जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ हामी पनि ज्योतिमै हिँड्छौँ भने त एउटासँग अर्काको हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। र हामी ख्रीष्टसँग हामी सङ्गति छौँ, हामी सङ्गतमा हिँडेको छौँ भने हामी ज्योतिमा हामीहरू हिँडेको हुन्छौँ। एक अर्कासँग हामी सङ्गति गर्नु त्यो ज्योति हो। र वचनमा हामीलाई धेरैपल्ट हामीलाई बताएको छ, तिमीहरू प्रेममा बस, तिमीहरू सङ्गतमा रहो भनेर आज यसरी हामीलाई वचनमा यसरी भनिरहेको छ। र हामी सङ्गतमा बस्नु, एक दोस्रासँग एकतामा हुनु नै त्यो नै परमेश्वरको ज्योति हो। र ज्योतिमा छैन त्यो अन्धकारमा हिँडिरहेको हुन्छ। र एक दोस्रामा हामीहरू एकता हुन्छौँ, हामी सङ्गति गर्छौँ, त्यो परमेश्वरको ज्योति हो। र हामीलाई उहाँको रगतले चाहिँ हामीलाई पापबाट हामीलाई शुद्ध गरिदिएको हुन्छ। र पहिलो यूहन्नाको 2:2 पदमा, औ उहाँ हाम्रा पापको निम्ति प्रायश्चित हुनुहुन्छ, हाम्रा निम्ति मात्र होइन, तर सबै संसारको निम्ति पनि। र हाम्रो पापको निम्ति प्रायश्चित उहाँले गरिदिनु भएको छ र हाम्रो निम्ति र सारा संसारको निम्ति पनि उहाँ पापको निम्ति प्रायश्चित गरिदिनु भएको छ। र पहिलो यूहन्ना किताब 2:3 भनेको छ, यदि हामीले उहाँका आज्ञा पालन गर्यौँ भने यसैबाट हामीले उहाँलाई चिन्दो रहेछौँ भन्ने हामी थाहा पाउँछौँ। र हामी एउटा उहाँको आज्ञा पालन पनि हामीहरू गर्नुपर्दछ। हामी उहाँको आज्ञामा हिँडेर चाहिँ हामीले ख्रीष्टलाई चिनेर हामी चिनेको हुन्छौँ जब हामी प्रभुको आज्ञालाई हामी पालन गर्छौँ। र आज हामी यसरी हामीहरू सङ्गत हामी गरिरहेको हुन्छौँ र हामीमा आज यसरी एकता प्रेम सङ्गतिमा हामी बसौँ, त्यति आज हाम्रो बिचमा प्रभुले उहाँको उपस्थिति उहाँले हामीलाई दिनुभएको हुन्छ। हामी ज्योतिमा हामीहरू हिँडेको हुन्छौँ र हामीमा परमेश्वरको ज्योति भएको हुन्छ। र आज सङ्गतमा आज छैन, आज संसारको बाटो, संसारको अन्धकारको तिर उनीहरू सङ्गतहरू गरिरहेको हुन्छ। र हाम्रो सानो सङ्गति सेवाहरूबाट नै आज ठुलो ठुलो प्रभुको महिमा, उहाँको राज्यमा बढ्ने सङ्गतहरू हामीहरू बनिँदै हामीहरू जान सकौँ। र आउँदो दिन, आउँदो वर्षहरू समयमा हामीहरू अझै यसरी योभन्दा असल बढ्ता सङ्गतहरू बढेर गएर हामीहरू प्रभुको राज्यको निम्तिमा हामीहरू बढ्दै हामीहरू जाउँ र सेवाको निम्ति हामी बढ्दै हामीहरू जान सकौँ, सङ्गतमा हामीहरू बढ्दै हामीहरू जान सकौँ। र अब स्वर्गको अब म चारवटा विषयमा राखेर म समाप्त गर्दैछु। एउटा कुरो, स्वर्गको राज्य चाहिँ सानो कुरोबाट बढ्ने कुरो हो। र अघि नै हामीले हेऱ्यौँ र एउटा सानो त्यो रायोको गेडा जस्तोबाट हामीहरू बढ्दै बढ्दै हामीहरू स्वर्गको निम्ति राज्यमा बढ्दै हामीहरू जाने कुरो हो। र हामी दोस्रा चाहिँ सङ्गतमा हामीहरू बढ्दै जाने र तेस्रा प्रभुको ज्ञानमा हामीहरू बढ्दै जानु पर्दछ। आज मण्डलीमा हाम्रो सङ्गतिहरूमा प्रभुको शिक्षा, प्रभुको ज्ञानमा, वचनमा हामीहरू बढ्दै हामीहरू जानुपर्दछ। र सबैभन्दा आज महान कुरो, ठुलो कुरो चाहिँ आज प्रभुको जन छोराछोरीहरूमा चाहिँ प्रभुको ज्ञान, प्रभुको शिक्षा नै सबैभन्दा आज राम्रो कुरो, असल कुरो हो। यसैले नै हामीलाई प्रभुको बाटोमा हामीलाई डोर्याउँछ र सानो कुरोबाट हामी बढ्दै हामीहरू जानु हामी सक्छौँ। र चौथा चाहिँ उहाँको आज्ञा पालनमा हामीहरू हिँड्नु र हामी सबै प्रभुको ज्ञानमा, उहाँको सङ्गतमा, आज्ञा पालनमा हामी मण्डली, हामी सबै उहाँको बाटोमा हिँडेर हामी सबै स्वर्गको राज्यको उहाँको भागीदार हामी सबैजना भएर हामीहरू उहाँमा हामीहरू रहन सकौँ। आमेन। यस पवित्र वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष दिनुहोस्।